आज अन्तिम दिन कोजाग्रत पूर्णिमाको अवसर पारी आयोजना गरिएको मुजुङ कालिका पूर्णिमा मेला एवं सांस्कृतिक कार्यक्रममा हामी कार्यक्रम सञ्चालक दया म चन्द्रमणि पौडेल र म नरेन्द्र थापा तर्फबाट यहाँहरू सबैलाई हार्दिक हार्दिक अभिवादन स्वीकार्नुहोला। हार्दिक नमस्कार।
नमस्कार।
कुनै पनि कार्यक्रमलाई औपचारिकता प्रदान गर्नको निमित्तमा कार्यक्रममा अध्यक्षको आवश्यकता पर्ने भएको हुँदा आजको हाम्रो यस कार्यक्रममा, यस सभामा अध्यक्षता ग्रहण गर्नको लागि कालिका युवा क्लब
स्ट्यान्ड लिएर आउनु पर्दो रहेछ।
मुजुङका अध्यक्ष
लाइभ गर्न खोजेको भएन।
यसको फोटो खिच्न थम्बनेल राख्नु ए
गर्नको लागि रैनादेवी सहारा गाउँपालिकाका अध्यक्ष आदरणीय व्यक्ति श्री रुक्माङ्गद भट्टराईज्यूलाई निवेदन गर्न चाहन्छु। कृपया ताली बजाउन भनेर नभुलिदिनु होला।
त्यसै गरी अतिथिको सिट आसन ग्रहणको लागि रैनादेवी छहरा गाउँपालिकाका उपाध्यक्ष श्री युवराज थापाज्यूलाई अतिथिको सिट आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु।
यसै गरी अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि राष्ट्रिय अनुसन्धान विभागका पूर्व अनुसन्धान निर्देशक, कालिका मन्दिर व्यवस्थापन समितिका सल्लाहकार समाजसेवी श्री रामबहादुर कार्कीज्यूलाई निवेदन गर्दछु।
के छ विजयजी? ससुरा लाग्यो।
अतिथिको सिट आसन ग्रहणकै क्रममा the famous Mahendra दलगढका प्रमुख सेनानी श्री शान्त कुमार थापाज्यूलाई पनि म अतिथिको सिट आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु।
यसै गरी अतिथिको सिट आसन ग्रहण गर्नको लागि म स्टेजमा निम्त्याउँछु जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रहरी उपरीक्षक श्री दिपेन्द्र पन्जियार थारूज्यूलाई। कृपया जोरदार तालीले सम्मान प्रकट गर्न नभुलिदिनुहोला।
पाल्पालीहरू जोसिला छन् भन्ने कुरा बिर्सनु भयो भने गाह्रो हुनेछ, त्यसकारण तालीमा कन्जुसाइ गर्नुहुने छैन। हामी अतिथिको सिट आसन ग्रहणकै क्रममा छौँ। अतिथिको सिट आसन ग्रहणको क्रममा राष्ट्रिय अनुसन्धान विभागका उप अनुसन्धान निर्देशक श्री अशोक राज भट्टज्यूलाई पनि अतिथिको सिट आसन ग्रहणको लागि म अनुरोध गर्दछु।
यसै गरी अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि जिल्ला सशस्त्र प्रहरी कार्यालय पाल्पाका प्रहरी नायक उपरीक्षक श्री छुपा कुमारी पन्थीज्यूलाई निवेदन गर्दछु।
त्यसै गरी हामी अतिथिको सिट आसन ग्रहणकै क्रममा छौँ। जिल्ला प्रशासन कार्यालय जिल्ला प्रशासकीय अधिकृत रमा पौडेलज्यूलाई पनि म अतिथिको सिट आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
यसै गरी हामी अतिथिलाई आसन ग्रहण गराउने तयारी अवस्थामा रहिरहेका छौँ। यसैमा अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि रैनादेवी छहरा गाउँपालिकाका प्रवक्ता आदरणीय व्यक्ति श्री देवेन्द्र पुनज्यूलाई निवेदन गर्दछु।
अतिथिको सिट आसन ग्रहण गर्ने क्रममै रैनादेवी छहरा गाउँपालिका 5 नम्बर वडाका वडाध्यक्ष श्री हुमान सिंह कार्कीज्यूलाई पनि म अतिथिको सिट आसन ग्रहणको लागि विनम्र अनुरोध गर्न चाहन्छु।
यसै गरी अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि रैनादेवी छहरा गाउँपालिका निवर्तमान अध्यक्ष आदरणीय व्यक्ति रामबहादुर कार्कीज्यूलाई निवेदन गर्दछु।
यता छ नि बुढा त।
त्यसै गरी हामी अतिथिको सिट आसन ग्रहणकै क्रममा छौँ। कृपया धैर्य रहिदिनु होला, ताली बजाइदिन कन्जुसाइ नगरिदिनु होला।
बाजेको फोटो खिच्न पर्यो मैले पनि।
जोसिला पाल्पालीहरूले ताली बजाउन।